नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज सुन प्रति तोला 2600 रुपैयाँले बढेर 2,38,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार सुन 2,35,400 रुपैयाँमा कारोबार भएको थियो। यो हालसम्मकै उच्च मूल्य थियो, तर आज उक्त रेकर्ड तोडिएको हो। आज चाँदीको मूल्य 5 रुपैयाँ घटेर कारोबार भइरहेको छ। चाँदी प्रति तोला 2955 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। मंगलबार चाँदी 2960 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्यले पहिलो पटक प्रति औंस $4000 को आँकडा पार गरेको छ। आजको कारोबारमा 1.52% अर्थात् 59 डलरले बढेसँगै सुनको मूल्यले 4000 को आँकडा पार गरेको हो। यो समाचार तयार पार्दासम्म सुनको कारोबार प्रति औंस 4011 डलरमा कारोबार भइरहेको छ। विश्वमा बढेको आर्थिक तथा राजनैतिक अनिश्चितताका कारण नै लगानीकर्ताले सुरक्षित लगानीको रूपमा सुनमा लगानी बढाएसँगै सुनको मूल्य बढ्न थालेको हो। सुनको मूल्य यति बेला सन् 1970 को दशक पछिकै उच्च दरले बढिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत अप्रिल महिनामा ट्यारिफ घोषणा गरेसँगै सुनको मूल्य 25% बढिसकेको छ। यस्तै अमेरिकाले आर्थिक तथ्याङ्क सार्वजनिक गर्न गरिरहेको ढिलाइका कारण पनि लगानीकर्ताहरू चिन्तित बन्दा समेत सुनको मूल्य वृद्धि भइरहेको छ। अहिले मात्रै होइन, प्राचीन कालदेखि अहिलेसम्म पनि मानिसहरू सुनसँग निकै मोहित भएको पाइन्छ। यसका विभिन्न कारणहरू रहेका छन्। यसको इतिहास हेर्दा प्राचीन इजिप्टका शासकहरूको समाधिदेखि ओलम्पिक्स विजेताहरूको पदकसम्म मानिसहरू लामो समयदेखि सुनसँग मोहित हुँदै आएका छन्। राजाहरूको मुकुट होस् वा ओस्करमा पुरस्कार दिइने प्रतिमा, धेरै कुरामा सुन प्रयोग भएको देखिन्छ। सुन हाम्रो जनजीवनमा जताततै छ। सुनौलो टिकटदेखि सुनको डिस्कसम्म, सुनको हत्कडीदेखि लिएर कमेडी गोल्डसम्म सुन प्रयोगको व्यापकता छ। हिन्दू मान्यताकै कुरा गर्ने हो भने सुनलाई पवित्रतासँग जोडेर हेरिन्छ। मूलतः ताराहरूको अवशेषहरूमा उत्पन्न हुने यो धातुको भौतिक गुणहरू अद्भुत छन्। यसलाई सजिलै विभिन्न आकारमा ढाल्न सकिन्छ, तर यो पगाल्न टिन वा लेड जस्ता धातुलाई भन्दा बढी तापमान चाहिन्छ। यसमा न त खिया लाग्छ न त उगाल आउँछ। विद्युतीय उपकरणका लागि पनि उपयुक्त हुन्छ। तपाईको मोबाइलमा सुनका सूक्ष्म अंशहरू पक्कै पनि हालिएको हुन्छ। धातुहरूमा यो अलिक दुर्लभ धातु हो। वास्तवमा पृथ्वीमा अहिलेसम्म भेटिएको सबै सुन एक ठाउँमा भेला पार्ने हो भने प्रत्येक भुजा 23 मिटर हुने एउटा घनाकार बनाउन सकिन्छ। दुर्लभ भएकाले नै सुन बहुमूल्य बनेको हो। हिजो आज रेस्टुराँमा तपाई कसैलाई सुनको सिक्कामा भुक्तानी दिन सक्नुहुन्न, तर बजार कमजोर हुँदाको अवस्थामा यो अझै पनि एउटा सुरक्षित सम्पत्ति हो। अनि देशहरूले आफ्नो शक्ति देखाउन अझै पनि सुन थुपार्ने गरेका छन्, तर सुनलाई नजिकैबाट निहाल्ने हो भने यसको महत्त्व घट्न थाल्छ। हामी यसलाई मन पराउँछौँ, तर हामी यससँग आसक्त नै छौँ। सुनकै लागि स्पेनी सेना नायकहरूले अमेरिकी महादेशहरूमा आतंक मचाएका थिए। इन्का, माया र एजटेकहरूमाथि अत्याचार गरेर उनीहरूले स्पेनका शासकहरूलाई 100 टन सुन पठाएका थिए। अहिलेको मूल्यमा त्यसलाई झण्डै 6 अर्ब डलर पर्छ। अधिकांश त्यस्तो सुन पगालियो। त्यस क्रममा असंख्य कलात्मक वस्तु र गरगहना मासियो। 19औं शताब्दीमा मानिसहरू सुन खोज्न क्यालिफोर्निया र दक्षिण अस्ट्रेलियाका विकट स्थानमा ओहिरिए। केहीको भाग्य चम्कियो। बर्नहार्ड रट होल्टमानले सन् 1872मा अस्ट्रेलियामा 289 केजी तौलको सुनको विशाल ढिक्का फेला पारे। आदिवासीहरूले भने नराम्रो दुःख पाए। सुन खानीका लागि उनीहरूमाथि आक्रमण भयो र उनीहरूलाई आफ्नो भूमिबाट धपाइयो। सुनको विवादकै कारण केही युद्धहरू भए। अझै पनि पृथ्वीबाट निरन्तर सुनको दोहन भइरहेको छ, तर सुन उत्खननमा धेरै ऊर्जा खपत हुन्छ। सुन खानीबाट प्रत्येक वर्ष झण्डै 2.8 करोड कारहरूबाट उत्सर्जन हुने जति नै कार्बन निस्कन्छ। सतर्कतापूर्वक उत्खनन नगरे नदीहरू दूषित हुन सक्छन्, जैविक प्रणाली बिथोलिन सक्छ र पारो जस्ता अति विषाक्त प्रदूषकहरू हावामा फैलिन सक्छन्। नियमन नगरिएका साना खानीमा लाखौं मानिसहरू संलग्न छन्। अति विपन्न देशहरूमा ससाना बच्चाहरूलाई पनि सुन खोज्ने काममा लगाइएको पाइन्छ।
मान्छेको सुनप्रतिको यो आसक्तिबाट हिंसा, शोषण र विनाश भएको छ। सुनका कारण उत्पन्न नराम्रो पक्षतिर ध्यान दिने हो भने यो बहुमूल्य धातुको विवेकपूर्ण प्रयोगमा ध्यान दिनु सकिन्थ्यो कि? अनि अर्को कुरा, आफ्नो प्रिय व्यक्तिलाई जन्मदिनमा सुनको कुनै गहना उपहार दिन चाहनुहुन्छ भने सुन कसरी तपाईको हातसम्म आइपुग्छ भन्ने कुरा सम्झिनुहोला।